छोरीले स्केच गरेको। हेर्नुहोस् है, हाम्रो सिक्किमको टी गार्डन। आज चाहिँ आजदेखि, आज 8 तारिक सन्डेदेखि चाहिँ मेरो छोरीले गाडी सिक्ने अरे हो। अनि गाडी सिक्ने अरे, साह्रै दुःख भयो अरे। भनेको बेलामा गाडी कुदाएर के अरे पुऱ्याइदिने मान्छे हुँदैन अरे हो, ढोग्नुपर्छ अरे।
यस्तो चाहिँ भनेको छुइनँ है मैले।
अन्त त्यहाँदेखि आफै सिक्ने अरे हो। यता फर्किन अरे, के भएको?
एकछिन, मेरो फोन कहाँ गयो गयो?
अनि आफै सिक्ने अरे गाडी हो। तिमी जाँदा, स्कुल जाँदा आफै कुदाएर जाने अरे सिकेर चाहिँ। आजदेखि चाहिँ बाउले सिकाउँदैछ। बाउ छोरी
डरलाग्दो बाउ अरे, पापा भन्नु नि हौ।
बाउ छोरी भरे बाजेर ठुस्का ठुस्की भएर आउने हो कि रिसले फाइट खेलेर हो। लु भन त, आजदेखि म गाडी सिक्छु भनेर।
आजदेखि गाडी सिक्ने म।
भन्न छिटो राम्रो।
मजाले सिक्ने अब।
छ्या, के हो, बोल्नु पनि जान्दैन यत्रो पढेको मान्छे। गाडी सिक्नु गएको भन्।
गाडी सिक्नु गएको म उकालो यहाँ।
स्टार्ट गर्नु सिकाउँदैछु। र स्टार्ट गरेर अहिले बल्ल बल्ल मरिमरिकन उठाएर चाहिँ ल्याउँदैछ उकालोमा। आफ्नो साइडमा हिँड।
गुड मर्निङ गाइस। आज चाहिँ नाम्ची गएको अनि बुढेसकालमा म्यारिज सर्टिफिकेट बनाउनु, अनम्यारिड सर्टिफिकेट पो भन्दै रहेछु हो। यस्तो छ बुद्धि चाहिँ। अब गएको यहाँ अब आज चाहिँ
मैले किनिदिएको ज्याकेट पो लगाएछ त मम्मीले।
भनिहाल्यो, अब भनिहाल्यो भिडियोमा। हामी चाहिँ टी गार्डन काटेर अब दामथाङतर्फ लाग्यो। दामथाङपट्टि।
10 माइल।
10 माइल। दामथाङ बजार आइपुग्यो हामी चाहिँ। अब चाहिँ नाम्ची पुग्नु पुग्नु आँट्यो, नजिक नजिक आइपुग्दैछ। अब हामी चाहिँ अफिसबाट निस्केको, कामहरू आधी उधी भयो। अब अझै खाना लानुपर्छ अरे हो। चाहिँ हाम्रो District Administrative Centre South Sikkim यहीँ हुन्छ। सबै साउथको चाहिँ यहीँबाट उयो हुन्छ। यो अफिस सबभन्दा ठुलो। म चाहिँ अब बजारतिर एकछिन बजार गएको, अफिसबाट निस्केर यहाँ हेर्नुहोस् है, यति साह्रो एडभान्स भएछ यही। माथि ढलाइको चाहिँ यहाँबाट जाँदैछ मसला, यहाँबाट हाल्दै लोड गर्दै पठाउँदै रहेछ। हेर्नु चाहिँ एकछिन आउँछ होला नि, कति सजिलो भएछ जमाना नामचीको। हेर्नुहोस् है, अब झर्दैछ कस्तो चाहिँ मजाले। आम्मामा, मसला हालेर गयो होला। यो अनलोड। आम्मामा, कति सजिलो। नाम्ची बजार हेर्नुहोस् है, यो चाहिँ गिफ्ट प्याक हुँदैछ, फेरि अर्को गिफ्ट प्याक हुँदैछ। एउटा यहाँ भयो, के राम्रो हो क्यामेलिया। आम्मामा, कस्तो कोपिला लागेको रहेछ कि सेन्ट्रल पार्क नाम्चीमा। हेर्नुहोस् है, मेरो हातमा पुरा भारी भयो कि अन्त भिडियो हिँड्दै गर्नै पाइनँ, सकिनँ। यहाँ दुईवटा पोका छ यहाँ हेर्नुहोस्, के राम्रो। हेर्नुहोस् हेर्नुहोस् है नाम्ची बजारमा हेर्नुहोस्, यति साह्रो राम्रो देख्दो रहेछ कि। अब चाहिँ हामी नाम्चीबाट फर्केको हो, आधी उधी काम भयो। अब पुलिस भेरिफिकेसनमा पठाएको छ, बिस्तारै गर्नुपर्छ। नाम्चीको टप यो बिल्डिङ यो चाहिँ। अब यहाँ टमाटरहरू किन्नु छ, अर्ग्यानिक बाटो छ भाइ, यस्तै बाटो छ सिँढी यो हो।
त्यहाँसम्म जानुहोस् कि
हजुर
त्यो सेभेन हिल्स देख्नु हुँदैछ?
हजुर हजुर,
सेभेन हिल्स छ नि, त्यहाँबाट यता जानुहोस् न, त्यहाँ रोड देखिहाल्छ नि बाटो भएको।
ए हुन्छ हुन्छ, बाटै छ होला नि है। हुन्छ हुन्छ, यहाँबाट भिडियो गर्दै जाने, गाडीबाट चाहिँ अलिक उयो भयो कि। हेर्नुहोस् है हाम्रो सिक्किमको टी गार्डन।
हुन त अब यो गाडीको बाटो त कति हिँड्दै भिडियो त गर्छु, तर अब यहाँ हिँडेको जस्तो चाहिँ हुँदैन रहेछ यहाँबाट। कस्तो दामी देखेको। हेर्नुहोस् है, हाम्रो यहाँबाट गाडी अघि पुग्यो क्या हो। यहाँ गाडी बोकिरहेको रहेछ। कहाँबाट हो? ज्याकेटको चेन लाउला जस्तो भयो त हौ। हेर्नुहोस् है गाइस, तिमी टी गार्डनमा एक्लै कुदिँदैछ भिडियो गर्दै। आज अफिस गएको थियो अनि हाम्रो म्याम पहिला बेन स्कुलको प्रिन्सिपल म्याम एन्जिला म्याम पनि भेट्यौँ, गफहरू गर्नुभयो। अहिले डिप्टी डाइरेक्टर हुनुभएको छ, उहाँसँग धेरै बेर आधी घन्टा चाहिँ गफ गर्दै उहाँको क्याबिनमा बसेको अफिसमा। चियाहरू खाजाहरू पनि खाएर अन्त हिँडेको हामी चाहिँ। बेनको हुनुहुन्छ उहाँ चाहिँ। अनि पहिला चाहिँ हाम्रो चाहिँ प्रमोसन भएर जानुभएको उहाँ चाहिँ नाम्ची अफिस। अनि उहाँसँग भेटेर एकदमै खुसी लाग्यो। म्यामले पनि भिडियो भ्लग हेर्नु हुँदो रहेछ मेरो भन्नुहुँदै थियो। अनि म्यामलाई म एकदमै thank you भन्न चाहन्छु यही भ्लगको थ्रु। अब चाहिँ रोड पनि आइपुग्नु आँट्यो। कस्तो दामी छ नि हौ हाम्रो सिक्किमको टी गार्डन पनि। हेर्नुहोस् है गाइस, हो अलिकति चिसो होइन नि त हौ। तल रिजोर्ट अलिकति रातो छाना दिएको चेरी रिजोर्ट हो तिमीको। आम्मामा, अलिकति जाडो भएन नि त हौ। माथि त अझ हल्लिँदैछ। त्यो पहिरोको धुलो हेर्नु, पाथिङको पहिरोको धुलो उडेको। यहाँबाट रहेछ बाटो, यताबाट पनि आउँदा हुन्थेछ। डरलाग्दो जाडो भयो कि आम्मा। हुनु त उहीँ हो तिमी गार्डन तदेखि त हाम्रो घर त उहीँ हो, कति 10 किलोमिटर जस्तो टाढो मात्रै होला।
हेर्नु दुईवटा डगीहरू के खोज्दैछ त्यहाँ। अब यहाँ आएको हेर्नु त, आमै आमै आएको हेर्नु नि, आमै हिरो जस्तो लाग्यो। हेर्नु त दुईवटा त। तल कहाँसम्म छ यो गार्डन त।
आँखाले भ्याउँदैन।
यहाँदेखि होइन नि त, म कहाँबाट हिँडेर आएको। हामी चाहिँ यहाँ फेरि छोरीको यहाँ रुममा निस्केर फुलमा पानी लगाइदिइराख्नु पर्ने छ। फुल सुक्यो होला भनेर भन्दै थियो हो, पानी लगाइराखेर जाने। यहाँ रहेछ, ए उहिले छ नि, उयो त उहिलिँदै रहेछ बेसी उयो भएर। यसलाई चाहिँ ठिक हुन्छ है सुक्खामै। यो पनि चिसो चिसै रहेछ हो। यो चाहिँ अलिक त्यति चिसो ए सुक्खा त होइन। हेर्नुहोस् है, मेरो छोरीले स्केच गरेको बनाएको आफै। यो राम्रो बनाउँछ। यो पनि बनाउँदै गरेको, यो कम्प्लिट भएको छैन अरे। यो बुद्ध, लर्ड बुद्धको। छोरी त राम्रो बनाउँछ, आमा चाहिँ चिल्लिम छ नि, फेरि केही जान्दैन यस्तोहरू चाहिँ। छोरी चाहिँ गाडी सिक्दैछ हिजोदेखि हो। यो छुट्टीभरि अब एक महिना सिक्ने भन्दै थियो। सिक्नेले त एक महिनामा, मैले त एक महिनामा सिकेको, म जस्तो उयोले हो एक महिनामा सिक्छ होला। हिजोदेखि बाउले सिकाउँदैछ, अब गएर छोरीलाई गाडी सिकाउने एकछिन भए पनि। हिजोदेखि सिकेको त्यो एकान्द्र हुन्छ भनेर आज पनि एकछिन भए पनि सिकाउने भनेर चाहिँ सिकाउनु भनेको नि। रोडमा अघि निस्किरहेछ अरे, निस्केछ। सानो त्यो पोका लान्छु। अब मेरो छोरीले गाडी सिक्ने अरे ऊ। पारा ल्यायो। यहाँ छ हौ अगाडि।
पारा ल्याउँछ
ए एकछिन यहाँ स्ट्रिङ समाएको त हेरौँ। उता
पर्दैन मम्मी चाहिँ
अब के भएको
अहिले अलिक पछाडि।
ल। आज चाहिँ सेकेन्ड डेमा हेरौँ कतिको सिक्यो, उठाउनु सक्छ कि सक्दैन छ। उठायो उठायो, पारा छिटै ल्याउँछ होला।